हेलो एभ्रिवान, नवकृषि समूहको माटोरहित खेतीबारे यो भिडियो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। मेरो नाम सिजर राणा हो र मैले 2073 सालदेखि मेरो साथी प्रकाश दाहाल र श्रीमती गायत्री शर्मा पाठकको सहयोग लिँदै माटोरहित खेती सम्बन्धी विभिन्न अनुसन्धान र प्रयोगहरू नेपालमै गर्दै आएको छु। यो भिडियो श्रृङ्खलामा हामीले पत्ता लगाएका सम्पूर्ण ज्ञान, अनुसन्धान र अनुभव प्रस्तुत गरी नेपालको कृषिलाई विश्वस्तरीय बनाउने प्रयत्न गर्नेछौँ। यो 10वटा भिडियोको श्रृङ्खलामा म क्रमशः माटोरहित खेती के हो र किन, मलपानी कसरी बनाउने, आफैले घरमा हाइड्रोपोनिक्स कसरी बनाउने, मलपानीको ट्याङ्की हेरचाह बारे जान्नै पर्ने कुराहरू, माटो बिना बेर्ना कसरी उमार्ने, कुनै बिरुवाको प्रजातिलाई कस्तो मलपानीको मात्रा दिने, आफैले घरमा एरोपोनिक्स कसरी बनाउने, आफैले घरमा एक्वापोनिक्स कसरी बनाउने, आफैले घरमा ग्रिन हाउस कसरी बनाउने र माटोरहित खेतीबारी सामग्री र अनुसन्धान कसरी गर्ने भन्ने शीर्षक भएका भिडियोहरू अपलोड गर्नेछु। आजको यो भिडियोमा म तपाईहरूलाई 200 लिटर स्ट्यान्डर्ड मलपानीको कन्सन्ट्रेट कसरी बनाउने भनेर सिकाउनेछु। यो मलपानी हामी टमाटरको फर्मुलामा आधारित भएर बनाउनेछौँ र यो मलपानी अरू धेरै फल दिने बोट बिरुवाको लागि पनि उपयोगी छ। मल पाउने बनाउने धेरै फर्मुलाहरू इन्टरनेटमा पनि सजिलै भेट्न सकिन्छ। फर्मुला जुनसुकै युज गर्नु भए पनि त्यसलाई बनाउने तरिका सालाखाला एउटै हुन्छ। हामीले रिसर्च गरेका साग, सिमी र बोडी जस्ता तरकारीलाई उपयोगी हुने मलपानीको फर्मुलाको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा तपाईहरूले पाउनुहुनेछ। यो भिडियोमा मैले डिस्क्राइब गरेको मलपानी कन्सन्ट्रेट बनाउन तपाईहरूलाई चाहिने कुराहरू हो 107 ग्राम क्याल्सियम नाइट्रेट टेट्राहाइड्रेट, 71 ग्राम potassium nitrate, 10 ग्राम 6% आइरन EDDHA वा 5 ग्राम 13% आइरन EDTA, 91 ग्राम magnesium sulphate heptahydrate, 48 gram potassium monobasic phosphate, 34 gram boric acid, 12 gram copper sulphate pentahydrate, 3 gram sodium molybdate dihydrate, 14 gram manganese chloride tetrahydrate, 12 gram zinc sulphate dihydrate. 7वटा 1 litre अट्ने बोतलहरू, 1.5 लिटरको स्टिल वा सिसाको भाँडा र घोल्नको लागि एउटा लामो चम्चा, पानी तताउने चुलो र भाँडा, 5 देखि 10वटासम्म ससाना भाँडाहरू, 7 लिटर सफा वा डिस्टिल पानी र एउटा डिजिटल स्केल। यो स्केल 0.1 ग्राम अर्थात् 1/10 अफ अ ग्राम नाप्न सक्ने भए राम्रो हुन्छ। कम्तीमा पनि 1 ग्रामसम्म चाहिँ एक्युरेटली नाप्न सक्ने हुनुपर्छ। स्केल र केमिकलहरू पाउने सबै ठाउँको फोन नम्बरहरू यो भिडियोको डिस्क्रिप्सनमा उल्लेखित छ। आइरन चेलेट र सोडियम मोलिब्डेट सजिलै नभेटिन सक्छ र कहिलेकाहीँ विदेशबाट अली एक्सप्रेस जस्तो वेबसाइटबाट अर्डर गर्नुपर्ने स्थिति पनि हुन सक्छ। मलपानी कन्सन्ट्रेट साधारणतया दुई भागमा बनाउनु पर्छ। यो दुई भागलाई पार्ट ए र पार्ट बी भनिन्छ। न्युट्रिएन्ट कन्सन्ट्रेट अर्थात् पार्ट ए र पार्ट बी एक अर्कासँग सिधै मिक्स भयो भने अनवान्टेड रियाक्सन हुने डर हुन्छ। त्यसैले नै यो कन्सन्ट्रेट पार्ट ए र पार्ट बी गरी छुट्टा छुट्टै बनाउनु पर्छ। कन्सन्ट्रेटहरूबाट मलपानी बनाउँदा ती केमिकलहरू धेरै नै डाइल्युट हुने हुँदा सोही अनवान्टेड रियाक्सन हुन पाउँदैन। आज हामीले बनाउने 1 लिटर मलपानी कन्सन्ट्रेट 200 लिटर सफा पानीमा मिसाएर स्ट्यान्डर्ड मलपानी बनाउन सकिन्छ। हामी आजको भिडियोमा मलपानी कन्सन्ट्रेट कसरी बनाउने भनेर कुरा गर्नेछौँ र आगामी भिडियोमा मलपानी कन्सन्ट्रेटबाट मलपानी कसरी बनाउने भनेर छलफल गर्नेछौँ। सानो मात्रामा मलपानी कन्सन्ट्रेट बनाउँदा मुख्य समस्या भनेको माइक्रोन्युट्रिएन्टलाई कसरी नाप्ने भनेर हुन्छ। माइक्रोन्युट्रिएन्ट भनेको यस्तो केमिकलहरू हुन् जुन बोट बिरुवाको लागि एकदमै आवश्यक छ तर निकै नै थोरै मात्रामा चाहिन्छ। यसलाई मानिसले खाने भिटामिन वा खनिज मिनरलहरूसँग कम्पेयर गर्न सकिन्छ। बिरुवालाई धेरै चाहिने न्युट्रिएन्टलाई हामी म्याक्रोन्युट्रिएन्ट भन्छौँ। यिनीहरूलाई बिरुवाको दाल भात जस्तो मुख्य खानेकुराको रूपमा लिन सकिन्छ। माइक्रोन्युट्रिएन्टको उदाहरणको लागि कपर सल्फेटलाई लियौँ। यो न्युट्रिएन्ट फोटोसिन्थेसिसको लागि एकदमै आवश्यक छ तर धेरै भयो भने पोइजनस हुन्छ। र 200 लिटर न्युट्रिएन्ट सल्युसनमा हामीलाई मात्र 0.02 ग्राम चाहिन्छ, जुन भनेको 1 ग्रामको 100 भागको पनि 2 भाग मात्र हो। यति सानो परिमाणमा कपर सल्फेट नाप्न हामीलाई रु 50,000 भन्दा पनि महँगो र सुन नाप्ने भन्दा पनि सेन्सिटिभ स्केल चाहिन्छ। तर चिन्ता नगर्नुहोस्, यो समस्याको हल हामी एउटा साधारण ट्रिक लगाएर गर्नेछौँ। हामीले पहिला यो माइक्रोन्युट्रिएन्टहरूलाई हाम्रो सस्तो स्केलमा नाप्न मिल्ने गरी 1 लिटर पानीमा घोल्छौँ। पानीमा माइक्रोन्युट्रिएन्टहरू राम्रोसँग घुलिसकेपछि थोरै मात्रामा त्यही पानीलाई नापेर कन्सन्ट्रेट बनाउन प्रयोग गर्छौँ। यस्तो तरिकाले हामीले महँगो स्केल बिना नै माइक्रोन्युट्रिएन्टहरू सजिलै नाप्न सक्छौँ। माइक्रोन्युट्रिएन्टको यो घोलहरूलाई हामी प्रिमिक्स घोलहरू भनेर चिन्नेछौँ। तसर्थ सर्वप्रथम तपाईले 5वटा प्रिमिक्सहरू बनाउनु पर्नेछ। प्रिमिक्स बनाउन तपाईले कम्तीमा पनि पिउने पानी, नत्र भए डिस्टिल पानी वा अझै सकेसम्म डिआयोनाइज्ड पानीको प्रयोग गर्नुहोला। डिस्टिल पानी बिजुली पसल र डिआयोनाइज्ड पानी ठूला औषधि पसलहरूमा उपलब्ध हुन्छन्। पहिलो प्रिमिक्स बनाउन हामी 34 ग्राम बोरिक एसिड नापेर 1 लिटर पानीमा घोल्छौँ। यो प्रिमिक्सको नाम गुलाफ हुन्छ। दोस्रो प्रिमिक्स बनाउन हामी 12 ग्राम कपर सल्फेट नापेर 1 लिटर पानीमा घोल्छौँ। यो प्रिमिक्सको नाम पीयूष हुन्छ। तेस्रो प्रिमिक्स बनाउन हामी 3 ग्राम सोडियम मोलिब्डेट नापेर 1 लिटर पानीमा घोल्छौँ। यो प्रिमिक्सको नाम सयपत्री हुन्छ। चौथो प्रिमिक्स बनाउन हामी 14 ग्राम म्याङ्गनिज क्लोराइड नापेर 1 लिटर पानीमा घोल्छौँ। यो प्रिमिक्सको नाम पुष्प हुन्छ। पाँचौं प्रिमिक्स बनाउन हामी 12 ग्राम जिङ्क सल्फेट नापेर 1 लिटर पानीमा घोल्छौँ। यो प्रिमिक्सको नाम चमेली हुन्छ। प्रिमिक्सको परिमाणको तालिका डिस्क्रिप्सनमा पनि छ। यसरी हामीसँग 5वटा प्रिमिक्स घोलहरू हुनुपर्छ। प्रिमिक्स घोलको तयारी पछि हामी हाम्रो कन्सन्ट्रेटको पार्ट ए तयारी गर्न सक्छौँ। सर्वप्रथम एउटा तातोले नपग्लिने प्लास्टिक, ग्लास वा स्टिलको भाँडा लिनुहोस्। सो भाँडामा कहाँसम्म पानी पुग्दा 1 लिटर हुन्छ भनेर टेप वा मार्करले चिन्ह लगाउनुहोस्। त्यसपछि 500 ml वा आधा लिटर डिस्टिल पानीलाई उमाल्नुहोस्। उमालेको पानीलाई चिन्ह लगाएको भाँडामा सारेर 71 ग्राम पोटासियम नाइट्रेट हाल्दै घोल्नुहोस्। पोटासियम नाइट्रेटलाई राम्ररी चलाएपछि बल्ल घुल्न थाल्छ। पोटासियम नाइट्रेट पुरै नघुलेसम्म चलाउन नछोड्नुहोस्। घुल्न गाह्रो भयो भने 100 ml पानी थप्नुहोस्। पोटासियम नाइट्रेट घुलेपछि 107 ग्राम क्याल्सियम नाइट्रेट टेट्राहाइड्रेटलाई पनि यो पानीमा घोल्नुहोस्। क्याल्सियम नाइट्रेट धेरै सजिलोसँग घुल्छ। एकछिन चलाएर पानीमा घुलेन भने फेरि 100 ml पानी थप्नुहोस्। अब तपाईले आइरन चेलेट हाल्नुहोस्। यदि तपाईसँग 6% आइरन EDDHA छ भने 10 ग्राम हाल्नुपर्छ। यदि 13% आइरन EDTA छ भने 5 ग्राम मात्रै हाल्नुपर्छ। EDTA भन्दा EDDHA stable हुन्छ, तर EDDHA double वा चौबलसम्म पनि महँगो पर्न सक्छ। चेलेट हालेपछि तपाईको सल्युसनको रङ पनि येलो वा खैरो हुन्छ। चेलेट हालेपछि अन्तिममा त्यो 1 लिटरको मार्कसम्म तपाईले भाँडामा पानी भर्नुहोस्। तपाईको पार्ट ए सल्युसन तयार भयो। यसलाई सेलाउन दिएर प्लास्टिकको एयरटाइट बोतलमा राख्नुहोस्। घाम वा लाइटबाट यसलाई बचाउन कागजले बेरेर वा काठको दराजभित्र राख्नुपर्छ। अब पार्ट बी कन्सन्ट्रेट बनाऊ। यसको लागि सबैभन्दा पहिले पार्ट ए मा जस्तै तपाईले एउटा भाँडा लिएर त्यसमा 1 लिटर पानी हाल्दा कहाँसम्म आउँछ भनेर मार्क गर्नुहोस्। अनि अर्को भाँडामा 500 ml वा आधा लिटर पानीलाई मनतातो हुने गरी हिट गर्नुहोस्। कृपया ध्यान दिनुहोला, यो पानीलाई उमाल्नु हुँदैन। 70 डिग्री सेल्सियस भन्दा बढी हिट भयो भने हामीले हाल्ने पोट्यासियम मोनोबेसिक फस्फेट डिकम्पोज भएर काम नलाग्ने हुन्छ। अब चिन्ह लगाएको भाँडामा मनतातो पानी हाल्नुहोस् र 48 ग्राम पोट्यासियम मोनोबेसिक फस्फेट हाल्नुहोस्। पोट्यासियम मोनोबेसिक फस्फेटको सट्टामा तपाईले पोट्यासियम डाइबेसिक फस्फेट पनि सब्स्टिट्युट गर्न सक्नुहुन्छ। यसलाई पनि राम्रोसँग घोल्नुहोस्।
पुरै घोल्नको लागि केही बेर चलाउनु पर्छ। पोट्यासियम फस्फेट पुरै घोलेपछि 91 ग्राम म्याग्नेसियम सल्फेट हेप्टाहाइड्रेट मिश्रणमा हाल्नुहोस्। यसलाई पनि पुरै घोल्नुहोस्। अब हामी हाम्रो प्रिमिक्स घोलहरूलाई हाल्नेछौँ। प्रिमिक्स घोल हाल्दा सकेसम्म ठ्याक्क अमाउन्टहरू हाल्नुहोला। 5 ग्राम भनेको ठाउँमा तपाईले 6 ग्राम मात्र हाल्दा पनि कन्सन्ट्रेटमा 20% एक्स्ट्रा माइक्रोन्युट्रिएन्ट हुन्छ र धेरै माइक्रोन्युट्रिएन्ट बोट बिरुवाको लागि घातक हुन सक्छ। प्रथम 10 ग्राम गुलाफलाई घोलमा हाल्नुहोस्। यसलाई पुरै घोल्नुहोस्। त्यसपछि 5 ग्राम पियोस हाल्नुहोस्। यसलाई पनि पुरै घोल्नुहोस्। अनि 5 ग्राम सयपत्री हाल्नुहोस् र सबै घोल्नुहोस्। अनि 40 ग्राम पुष्प हाल्नुहोस् र सबै घोल्नुहोस्। अन्तमा 5 ग्राम चमेली हालेर सबै घोल्नुहोस्। प्रिमिक्स घोलहरू सबै हालेपछि भाँडामा 1 लिटर चिन्हसम्म पानी हाल्नुहोस्। यस पार्ट बीलाई पनि प्लास्टिकको एयरटाइट बोतलमा बन्द गरेर कागजले बेरेर वा अँध्यारो ठाउँमा राख्नुहोला। घाम वा बत्ती वा प्रकाशबाट पार्ट बीलाई पनि तपाईले पार्ट एलाई जस्तै बचत गर्नुपर्छ। यो सबै काम गर्दा एउटा केमिकल भएको भाँडामा अर्को नराख्नुहोला वा राम्रोसँग सफा गरेर मात्र राख्नुहोला। प्रिमिक्स घोलहरू बोतलमा बन्द गरेर राख्नुहोला। यिनीहरूबाट तपाईले धेरैवटा मलपानी कन्सन्ट्रेटहरू बनाउन सक्नुहुन्छ। कुनै सकियो भने फेरि यो भिडियोमा भनिएको मात्रामा मिलाएर तपाईले प्रिमिक्स पनि बनाउन सक्नुहुन्छ। यसरी तयार गरेको पार्ट ए र पार्ट बी न्युट्रिएन्ट सोलुसन कसरी प्रयोग गर्ने भनेर म तपाईहरूलाई आगामी भिडियोमा भन्नेछु। यो मलपानी कन्सन्ट्रेट बाहेक तपाईहरूलाई माटो रहित खेती गर्न पिएच एडजस्टर्सहरू पनि आवश्यक हुन्छ। पिएच भनेको के हो र पिएच एडजस्टरहरू कसरी चलाउने भनेर म अर्को भिडियोमा कुरा गर्नेछु। अहिले कसरी बनाउने भनेर मात्रै सिकाउँ। पिएच एडजस्टर दुई प्रकारका हुन्छन्, पिएच अप र पिएच डाउन। पिएच अपले पिएच थोरै भएको मलपानीमा पिएच माथि ल्याउँछ र पिएच डाउनले पिएच धेरै भएको मलपानीको पिएच तल झार्छ। पिएच अप बनाउन तपाईले 1 लिटर पानीमा अन्दाजी 100 ग्राम पोट्यासियम हाइड्रोक्साइडको पेलेटहरू हाल्नुपर्छ। पिएच डाउन बनाउन तपाईले 900 ml पानीमा 100 ml nitric acid हाल्नुपर्छ। पिएच डाउन बनाउँदा धेरै सतर्क हुनुपर्छ किनकि नाइट्रिक एसिड एकदमै डरलाग्दो एसिड हो। पिएच डाउन बनाउँदा जहिले पनि पानीमा एसिड हाल्नुपर्छ, तर एसिडमा पानी कहिले पनि हाल्नु हुँदैन। नाइट्रिक एसिड हात वा छालामा लाग्न दिनु हुँदैन र चलाउँदा आँखा र अनुहारको पनि सुरक्षा गर्नुपर्छ। इमर्जेन्सीमा पिएच डाउनको लागि भिनेगरको पनि प्रयोग गर्न सकिन्छ, तर नाइट्रिक एसिडमा आधारित पिएच डाउन जस्तो इफेक्टिभ हुँदैन यो। पिएच अप र डाउनलाई सिसाको भाँडामा राख्न सेफ हुन्छ। तपाईले बनाउनु भएको न्युट्रिएन्ट सोल्युसन कन्सन्ट्रेट र पिएच एडजस्टरहरू कसरी प्रयोग गर्ने भनेर म अर्को भिडियोमा सिकाउनेछु। मलपानी कन्सन्ट्रेट र पिएच एडजस्टर कहिलेकाहीँ काठमाडौँका केही पसलहरूमा पनि पाइन्छ। यो मध्ये एउटा पसलको एड्रेस र फोन नम्बर मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु। माथिको मलपानी आफैले बनाउँदा तपाईको खर्च रु 500 जति आउनुपर्छ। किन्दा फेरि 1000 देखि 1500 सम्म पर्न सक्छ। पिएच अप र डाउन बनाउँदा 300 जस्तो पर्छ र किन्दा 1500 जस्तो पर्छ। साथीहरू, यो भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो हृदयदेखि धन्यवाद छ। तपाईहरूलाई केही जान्ने जिज्ञासा वा प्रश्नहरू छन् भने तल भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। सबैभन्दा बढी लाइक भएको कमेन्टहरूलाई सँगालेर म यो महिनाको अन्तिममा एउटा प्रश्नोत्तर भिडियो अपलोड गर्नेछु। कृपया रातो सब्सक्राइब बटन र बेल आइकन पनि थिच्नुहोला र यो युट्युब च्यानलमा आउने सबै नयाँ कन्टेन्टहरूमा तपाईँ अपडेटेड रहनुहोला। यो श्रृङ्खलाको अर्को भिडियो अर्को साता पनि हेर्न नभुल्नुहोला। धन्यवाद।